ख्रीष्टमा आदरणीय विश्वासीगण, तपाईहरु सबैजनालाई पुनरुत्थित प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। आज हामी पास्काको चौथो आइतबारमा प्रवेश गरिसकेका छौँ अनि आजको आइतबारलाई भलो गोठालोको आइतबार पनि भनिन्छ। र आज तपाई अनि मेरो निम्ति प्रभु येशू ख्रीष्ट असल भलो गोठालो हुनुहुन्छ अनि हामी उहाँका बथानका भेडाहरू। र आज प्रभु येशू ख्रीष्ट हाम्रो असल भेडा गोठालो हो भनेदेखिलाई, आज हामी उहाँको बथानका भेडाहरू भयौँ भनेदेखिलाई आज उहाँको आह्वानलाई सुन्न, उहाँको आवाजलाई सुन्न अनि उहाँको शिक्षालाई सुनेर शिरउपर गरेर आफ्नो जीवनलाई अघि बढाउनु अति नै अनिवार्य छ। त्यसै कारणले गर्दाखेरि आजको यो तिनैवटा पाठहरूले हामीलाई विशेष गरी यही कुरोहरूमा मनन चिन्तन गर्नको निम्ति आह्वान गरिरहनु भएको छ। त्यसर्थ आजको पहिलो पाठ प्रेरितहरूको कार्य विवरण नामक पुस्तकबाट लिएको आज हामी पाउँछौँ। र आज यो पाठमा हामी विशेष गरी सन्त पीटरले गरेको कार्य विषयमा आज हामी यहाँनिर मनन चिन्तन गर्न पाइरहेका छौँ। अनि आज यहाँ सन्त पीटरले गरेको कार्यलाई हेर्नुभन्दा पनि पहिले सन्त पीटरको व्यक्तिगत जीवनलाई हाम्रो जीवनसँग तुलना गरेर हेर्न अति नै अनिवार्य छ। आज सन्त पीटर, त्यही पीटर जुन प्रभु येशू ख्रीष्टलाई तीनचोटि अस्वीकार गरेका थिए, त्यही पीटर आज बन्द कोठामा लुकेर डरसँगले ऊ बसेका थिए। तर आजको पहिलो पाठमा प्रेरितहरूको कार्य विवरण नामक पुस्तकको पहिलो पाठमा 14 अध्यायमा हामी यसरी लेखिएको पाउँछौँ कि उहाँले ठुलो स्वरमा मानिसहरूको अगाडि उहाँले प्रचार गर्न सुरु गर्न थाल्नुभएको कुराहरू आज हामी सुन्छौँ। र आज मेरो प्यारो ख्रीष्ट भक्तजनहरू हो, आज हामी पनि कतिपय कुरोहरूमा सायद डराएका हुन्छौँ होला, नाना थरीका कुराहरू सुनेर हामी अन्यलमा परेका हुन्छौँ होला। तर आज प्रभुमा विश्वास गर्यौँ भनेदेखिलाई, भलो गोठालोको स्वरलाई सुन्यौँ भनेदेखिलाई अनि पवित्र आत्मालाई आफ्नो जीवनमा चलाउनु दियौँ भनेदेखिलाई, जसरी आज सन्त पीटर पवित्र आत्माको शक्तिमा प्रेरित बनेर निडर बनेर मानिसहरूको अगाडि उहाँले प्रचार गर्न सक्नुभयो भनेदेखिलाई आज तपाईँ अनि म पनि त्यसरी नै निडर बनेर पवित्र आत्माको शक्तिको अनुभव गरेर आज प्रभुको सुसमाचार प्रचार गर्न हामीलाई आजको पहिलो पाठले आह्वान गरिरहेको छ। अनि यही पाठहरूमा हामी हेर्दै जान्छौँ कि आज सन्त पीटरले मानिसहरूलाई मन परिवर्तन गराइदिएको आज हामी त्यहाँनिर पाउँछौँ। आज मानिसहरू लगभग 3000 जना जति मानिसहरूले प्रभुमा विश्वास गरे अनि बप्तिस्मा संस्कार ग्रहण गरे। आज ती मानिसहरूले जब सन्त पीटरले भनेको त्यो सुसमाचारहरूमा उनीहरूले विश्वास गर्न थाले, तब उनीहरूले सन्त पीटरलाई अब हामीले के गर्नुपर्ने भनेर प्रश्न गर्दाखेरि सन्त पीटरले भन्नुहुन्छ, साँचो पश्चाताप गर भनेर उहाँले भन्नुहुन्छ। आज हामी पनि जबसम्म हाम्रो पापमय जीवनहरूदेखि हामी साँचो पश्चाताप गरेर पापमय जीवनहरूलाई त्यागेर पवित्रतामा अगाडि बढ्दैनौँ भनेदेखिलाई आज हामीले असल भलो गोठालोको स्वरलाई सुनिरहेका हुँदैनौँ। र यही क्रममा आज हामीले भलो गोठालोलाई किन सुन्नुपर्छ भनेर आजको यो पाठको अन्तिम पङ्क्तिहरूलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी स्पष्ट रूपमा प्रभु येशू ख्रीष्ट र प्रेरितहरूले गरेको त्यो कामहरूमा हामी यो पाउन सक्छौँ कि आज हाम्रो धर्ममण्डली प्रभु येशू ख्रीष्ट स्वयं आफैले प्रेरितहरूमाथि स्थापना गरेको यो धर्ममण्डली हो। अनि सन्त पीटरलाई प्रभु येशू ख्रीष्टले सन्त मत्तीको 16 अध्याय 18 भन्नुहुन्छ, तिमी पत्थर हौ, तिमी माथि म धर्ममण्डली स्थापना गर्नेछु भनेर उहाँले भन्नुभएको आजको यो पाठहरूमा हामी पाउन सक्छौँ। र आजको अन्तिम पङ्क्तिमा यसरी लेखिएको पाउँछौँ, जब त्यो मानिसहरूले मन परिवर्तन गरे, प्रभुलाई अपनाए, तब उनीहरूले के गरे भन्दाखेरि प्रेरितहरूले दिएको शिक्षामा उनीहरू हर बखत लागिरहे अनि प्रेरितहरूसँग उनीहरू साथमा बसी रोटी भचाइमा र प्रार्थनामा लागिरहे। यसले हामीलाई यो जनाउँदछ कि यो हाम्रो धर्ममण्डली स्थापना गर्ने प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। अनि हाम्रो पहिलो पोप बनेर चाहिँ सन्त पीटर हाम्रो पहिलो पोप बन्नुभयो। अनि त्यसरी नै आजको दिनमा हाम्रो यो विश्वव्यापी धर्ममण्डलीलाई चलाउने हाम्रो पोप लियो हुनुहुन्छ। अनि त्यसरी नै कार्डिनल आर्च बिसप अनि हाम्रै डायसिसमा हेऱ्यो भनेदेखिलाई हाम्रो बिसप स्टेफन, हाम्रो नयाँ बिसप एडवर्ड बरेटो र उहाँहरूद्वारा नै अभिषिक्त भएका पुरोहितहरू। अनि जब हामी यो पुरोहितहरूमा स्थापना भएको यो विश्वव्यापी धर्ममण्डलीमा हामी मान्छौँ अनि उहाँहरूको आज्ञालाई शिरोपर गरेर हाम्रो जीवन जिउँछौँ भनेदेखिलाई हामीले असल भलो गोठालोको स्वरलाई सुनिरहेका हुन्छौँ। र साथै आजको दोस्रो पाठमा सन्त पीटरले लेख्नु भएको पत्रमा हामी यसरी लेखिएको पाउँछौँ, ख्रीष्टले पनि कष्ट भोग्नु भएको छ अनि यसरी तिमीहरूको निम्ति उदाहरण छोडिदिनु भएको छ।
उहाँको पाइलालाई पछ्याउन काम तिमीहरूको हो भनेर उहाँले स्पष्ट भनिदिनुहुन्छ। मेरो प्यारा ख्रिस्ट भक्तजनहरू हो, आज पिटरले भन्नुहुन्छ कि जब हामी ख्रिस्टको जीवनलाई अपनाउँछौँ, हाम्रो जीवनमा सतावटहरू आइलाग्छ, परिस्थितिहरू हामीले झेल्नु पर्दछ। तर सन्त पिटरले प्रभु येशू ख्रिस्ट स्वयं आफैको उदाहरण दिनुहुन्छ। प्रभु येशू ख्रिस्टले पनि कष्ट भोग्नुभएको, प्रभु येशू ख्रिस्टले पनि संसारमा आएर दुःख कष्ट झेलेर क्रुसमा मरेर उहाँले मृत्युमाथि विजय बनेर एउटा उदाहरण दिनुभएको हो। र आज तपाईँ अनि म पनि यो संसारमा हामीले पनि यस्ता सतावटहरू झेल्छौँ, हामीलाई पनि यस्ता पर्सिक्युसनहरू आइलाग्छ। तर जे भए तापनि आज प्रभु येशू ख्रिस्टमा हामी उहाँको स्वरलाई सुनेर हामी अगाडि बढ्छौँ भनेदेखिलाई हामी दुःख कष्टमा पनि प्रभुको त्यो अनन्त प्रेमलाई हामी अनुभव गरिरहेका हुन्छौँ। र अन्तमा जब हामी प्रभु येशू ख्रिस्टको पाइलालाई पछ्याउँदाखेरि कतिपय समयहरूमा हामी एक्लो महसुस गरिपठाउँछौँ, कतिपय समयहरूमा हामी हरेस खाएको बेलामा, अत्तालिएको बेलामा आजको सुसमाचारको पाठहरूले हामीलाई यति मिठो सान्त्वना दिँदछ कि प्रभु येशू ख्रिस्ट स्वयं आफैले भन्नुहुन्छ, म नै असल भेडा गोठालो हुँ। अनि उहाँले हामीलाई हरदम सहायता गर्नुहुन्छ, उहाँको संरक्षणमा हामीलाई उहाँले सुरक्षित राख्न चाहनुहुन्छ। त्यसर्थ हाम्रो जीवन जिउँदाखेरि उहाँमा भर परेर, उहाँमा पूर्ण भरोसा गरेर जिउन अति नै अनिवार्य छ। र यदि हामी उहाँको बथानदेखि टाढियौँ भनेदेखिलाई हामी दुःख कष्ट झेलिरहेका हुन्छौँ, पापमय जीवनमा हामी डुबिरहेका हुन्छौँ। तर प्रभु येशू ख्रिस्टले हामीलाई कहिले पनि छोड्नु चाहनुहुन्न। जतिमै पापमा गए तापनि उहाँले हामीलाई खोज्नुहुन्छ अनि जब उहाँले हामीलाई भेटाउनुहुन्छ, उहाँले हामीलाई उहाँको काखमा राख्नुहुन्छ। मेरो प्यारो ख्रिस्ट भक्तजनहरू, र जब जब हामी हाम्रो कमजोरीहरूमा लड्छौँ, हामी बाधा विघ्नहरूमा, हामी बन्धनहरूमा बाँधिन्छौँ, उहाँले हामीलाई यो बन्धनहरूबाट छुटकारा दिनुहुन्छ। जसरी 100 भेडाहरूमा 99लाई छोडेर एउटालाई खोज्न गएको हामी त्यो दृष्टान्तमा स्पष्ट रूपमा पाउँछौँ कि उहाँले हामी प्रत्येकलाई आफ्नो बथानमा लिन चाहनुहुन्छ। त्यसर्थ हामी उहाँको बथानमा रहिरहन अनि हाम्रो भलो गोठालोको स्वरलाई सुनिरहन आजको यी पाठहरूले हामीलाई स्मरण गराउँदछ। एउटै बथानमा बस्न, एकतामा रहन, हामी कहिले एक्लै छैनौँ। उहाँले हामीलाई सधैँ अनन्तको जीवनमा डोराइरहनुहुन्छ। आमेन।